सम्पूर्ण साथीहरूमा सेवा, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको प्यारी रिता कुलुङ राई। होइन साथीहरू, यो मेरो फुली चाहिँ कहाँ घुमेको? फुली भन्दा यो नथी हो कि मुखसुख धुँदा कता घुम्छ घुम्छ साथीहरू। अनि म उपस्थित भइसकेको छु साथीहरू होइन। अब मेरो भ्लग स्टार्ट भइसकेको छ। हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु, एकदमै एकदमै आजको मितिसम्म साथीहरू। अनि म चाहिँ अब खानासाना भइसक्यो, भिडियो पनि लगभग 10 बजी क्रस भयो, अहिले मात्रै स्टार्ट गर्दैछु। त्यही हो, बिहानको के के काम कुराहरू, छोरी मान्छेको काम कुराले कहिले छोड्दैन साथीहरू, के गर्नु होइन। अनि भ्लग स्टार्ट गरौँला गरौँला गरौँला, यो काम त्यो कामको भिडियोहरू ल्याउँला ल्याउँला भन्दा यस्तै हुन्छ साथीहरू होइन। भन्दै भन्दै साथीहरू, अब चाहिँ म चाहिँ अहिले दिउँसोको मेरो कामहरू नि, अब म चाहिँ आलु गोड्नतर्फ लाग्नु आँटेको साथीहरू। एकदम आलु गोड्ने सिजन आएको छ अहिले। आलु चाहिँ अहिले हतार हतार गोडिएन भने झारले सब पुर्छ क्या साथीहरू। अनि एकदम खेतालाहरू पनि नभेटेको स्थिति, खेतलाहरू बन्दै पाइएन, कति फोन घुमाइयो, कति घरतिर गइयो, खेतला बोलाउनु पाइएन। अनि आफै म एक्लै, मेरो श्रीमान पनि अब भ्याउँदै हुनुहुँदै छैन, अब छोरा मान्छेको अरू अरू काम कुराले गर्दाखेरि। अनि म एक्लै गोड्दैछु आलुहरू साथीहरू। त्यो त भिडियोमा तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि यस्तै यस्तै हो साथीहरू। अब दैनिकी भ्लग मेरो तपाईँहरूले हेरि नै रहनु भएको छ होइन, के गर्छु कसो गर्छु, यो रिता राई के गर्छ कसो गर्छ, त्यो सबै हजुरहरूलाई व्यथितै छ। मेरो भिडियो फुल फुल भिडियो हेर्नुहुनेहरूलाई त एकदम यादै छ होइन। अनि यो बोल्दै जाने क्रममा नि साथीहरू, फुल भिडियो भन्दाखेरि नि जति पनि साथीहरू मसँग जोडिनु भएको छ नि, तपाईँहरूको मैले भर्सक मैले भ्याएसम्मको भिडियोहरू चाहिँ एकदम फुल भिडियो स्किप नगरी हेरिराखेको छु साथीहरू। यही जानकारी गराउन चाहन्छु। मेरो पनि भिडियोहरू तपाईँहरूले स्किप नगरी हेरिदिनु होला होइन। तपाईँ हामी एकअर्कामा यसरी सपोर्ट साथ सपोर्ट गरिएन भने कदापि पनि अगाडि बढिँदैन साथीहरू। यो कुरा चाहिँ एकदम हामीले ग्यारेन्टीको साथ लिनुपर्छ। हामी भनेको अब सानो लेभलबाट युट्युब चलाउन सुरु गरेको मान्छेहरू हो होइन। अनि त्यसो गर्दा गाह्रो हुन्छ, एकदम साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउँदै अगाडि बढ्नुपर्ने स्थिति छ है साथीहरू। यो चाहिँ एकदम ख्याल गर्नुहोस् तपाईँहरूले। अनि फुल भिडियो हेरिदिने कोसिस गरिराखेको छु साथीहरूको। कोसिस भन्दा पनि अब हेरि नै राखेको छु भ्याएकोसम्म चाहिँ। अब कामतिर जाँदा त म मोबाइलहरू खासै चलाउनु भ्याउँदिनँ साथीहरू। त्यही अब यसो कामकाज गरेको भिडियोहरू लिनु पनि एकदम धाउधाउ हुन्छ कि। कोही बेला कुन मुडमा होइन्छ, कोही बेला के अब मान्छे आउँछ बोल्नै पऱ्यो यता त्यता, भ्याएसम्मको भिडियोहरू लिनै पर्ने हुन्छ। अपलोड गर्नुको लागि त चाहियो नयाँ नयाँ भिडियोहरू होइन। नयाँ नयाँ भन्दा पनि त्यही काम कुराको, अब दैनिकी काम कुराहरू तपाईँ हामीले गर्ने, चुल्हा चौकाकोदेखि लिएर बाहिरको भित्रको होइन। स्टार्टिङ भिडियोमै 3 मिनटभन्दा ज्यादा बोलिसकेँ। मेरो त यस्तै छ बानी साथीहरू, बोल्दिनँ बोल्दिनँ, बोलेपछि यही हो भन्दै आजको दिनहरू हजुरहरूको शुभ शुभ बितोस्, मेरो पनि एकदम शुभ बितोस् भन्दै केही छिनमा भेटौँला साथीहरू।
हाई गाइजहरू,
दादा दिदीहरू भन्नु, गाइज भन्दा पनि सानो मान्छेले। अनि साथीहरू, यहाँ मेरो छोरीले चाहिँ के अरे नानी यसको नाम?
क्ले।
क्ले। यसबाट चाहिँ गुलाबको फुल बनाउनु आँटेको छ मेरो छोरीले। अनि मैले यहाँ मेरो छोरीलाई चाहिँ के भनेको भने साथीहरू, यहाँ टेबलमा राख्ने एउटा बना न नानी भनेको नि, टेबलमा टोपी पनि त्यहीँ छ, किताब पनि त्यहीँ छ, के हो मग पनि टिपिया छैन, कसले चिया पिउनु भएको हो। मेरो बिरालो तन्किरहेछ साथीहरू चुल्हामा। अनि यहाँ नानीले बनाउँदैछ साथीहरू, बनाइसकेपछि भरे म तपाईँहरूलाई भिडियो फेरि लिएर देखाउँछु है त। ल साथीहरू, म चाहिँ यहाँ पाली पनि भन्छौँ, खोलमा पनि भन्छौँ, पछि आलु राख्नुपर्छ साथीहरू। अनि यहाँ अस्तिदेखि नै गोबर भेला पार्दै थिएँ साथीहरू, अनि गोबर माटो मुसेँ। अब यहाँ चट्ट लाएर लिप्नु आँटेको साथीहरू, आजको मेरो काम साथीहरू। अब के गर्नु, आलु फले नफले पनि यसो लिपलाप त गर्नै पर्यो। अनि त्यहाँ रहेको छ साथीहरू अर्को खोलमा, त्यो चाहिँ अब फेरि गोबर माटो भेला पारेर, माटो चाहिँ अलरेडी बोकिसकेको छु, अब गोबर भेला पारेर त्यहाँहरू लिप्नुपर्ने हुन्छ साथीहरू। लु म चाहिँ लिप्नुतर्फ लागेँ, तपाईँहरू चाहिँ के कसो गर्दै हुनुहुन्छ? अब यस्तो यो त धेरै टाइम पो लाग्छ त साथीहरू, यहाँ टालटुल गर्नु पनि छ, आफै टेकेर सबै उक्काउँदै पनि छु साथीहरू। खै मैले चाहिँ पाली चट्ट लाएर लिपिसकेँ साथीहरू, हेर्नुहोस् है कस्तो राम्रो देखिएको छ नि। चट्ट लाएर लिपिसकेँ मैले चाहिँ साथीहरू। कस्तो हात दुख्यो, त्यो पोतो भन्छ नि साथीहरू, पोतो त्यो कपडाले नघुमाएको कि हातैले त्यो औलतिर खला लिपिन्छ नि, त्यस्तै गरेर चाहिँ मैले लिपेको, हातै रन्क्यो साथीहरू, पुरा हात दुख्यो। साथीहरू म चाहिँ एकछिन यहाँ मेरो मूल घरतिर 3-4 दिन भयो नगएको, अनि सासू त यहाँ तल झरिबस्नु नै हुन्छ कि, अनि यसो जाँदैछु मेरो मूल घर साथीहरू। खासै टाढो होइन, यहीँ मासतिर हो साथीहरू। आजको मौसम हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो रमाइलो देख्दैछ है साथीहरू। डाँडा पाखा छहराले लै लै तिम्रै गीत गाउँछ। म त यसरी गीत पनि पो गाउँछु है साथीहरू। अनि मेरो मूल घर। सुजल के छ? टोड्के बस्नु रमाइलो भयो। यहाँ साथीहरू कति राम्रो सल्लाह छ हेर्नुहोस् न हौ। तपाईँहरू पनि सुटिङ गर्न आउनुहोस् है यहाँ, कस्तो राम्रो सल्लाह छ, यसलाई कटिङ गर्नुपर्ने। खुट्टै गल्यो हौ। त्यहाँबाट यहाँ आउनु आइपुग्नु पनि सास बढ्छ साथीहरू, यस्तो पो छ त। Candy, how are you? Fit and fine? यहाँ हेर्नुहोस् है साथीहरू क्यान्डी, यो क्यान्डी चाहिँ यसो खुट्टा गर्छ र त मलाई तँलाई भ्लगमा देखाउनै मन लाग्दैन। खै हौ देखिएन साथीहरू, मलाई भिडियो गर्ने आएन साथीहरू। आइज त उठ त। यहाँ हेर्नु न साथीहरू, क्यान्डी सुतिरहेछ। यसको आँखा नि साथीहरू राति टिलिक टिलिक बल्छ। यता यता आइ भन्दैन, उठ त, यस्तो अल्छेनी छ साथीहरू। यो चाहिँ मेरो सासू देवर बाबुहरूको कुकुर हो कि, नाम चाहिँ क्यान्डी हो। अनि उसको खुसी पऱ्यो भने माथि माथि जुम हान्छ। आमामा खतरा खतरा पो छ त। यता साथीहरूलाई देखाउन हौ। यहाँ चाहिँ साथीहरू माटो खार्नु भएको छ मेरो देवरले, अनि चट्ट लाएर यहाँ चाहिँ किचन बनाउनु हुने अरे। घोचा घारा बाकलहरू के हो यो प्लास्टिकहरू बिजोक हेर्नु न यहाँ, आमामामा बिजोक बिजोक यहाँ रहेको छ कुखुराको खोर। पारिपारिको नजरा हेर्नुहोस् साथीहरू, बहुत अच्छा है ना, रमाइलो छ साथीहरू। डेनी खाले लुवाली खोइ कहाँ भेट्नुभयो? ए खै लुवाली अरे हो भाइ, यो त हुन्छ कि खानु हो र? यहाँ च्याउ मेरो देवरले छोरोहरूले भेटेर ल्याउनु भएछ कि साथीहरू। अनि नि यहाँ हेर्दै गरेको खोइ हौ, म त यहाँ झोला उघार्नै आएन। अब चाहिँ च्याउ खाने सिजन आयो है साथीहरू, हाम्रोतिर चाहिँ च्याउ खाने सिजन आयो। तपाईँहरूकोतिर के के खाने सिजन आउँदैछ कमेन्ट गर्नुहोला। म यहाँ खनाएर देखाउँदैछु हजुरहरूलाई। आमामामा आम दुई खालको है। कहाँ बजारे च्याउ खालि उँधो उँधोतिर त। यो चाहिँ अर्ग्यानिक च्याउ हो, मात्दैन साथीहरू, यसले कुनै डर हुँदैन। यसले चाहिँ पाँच थाल भात चाहिँ लान्छ है साथीहरू, जिब्रोको टुप्पामा मात्रै राख्नुपर्छ कि गाँस चाहिँ। ए अघि कति बेला घाँटीमुनि पस्छन् पस्छन् थाहै हुँदैन। च्याउ ओ थम्बनेलको लागि म फोटो खिच्छु अब। यही माथि नै भेटेको सुजल हो। ल है त साथीहरू। साथीहरू म चाहिँ माथि मूल घरबाट पनि फर्केँ आएँ, मेरो घरतिर झरिसकेँ। अनि म चाहिँ यहाँ ठक्कसँगले यहाँ हेर्नु न रक्सी पार्ने बाता बोकेर कहाँ जाँदैछु। यहाँ सिमसाग टिप्नु आएको नि साथीहरू, हेर्नुहोस् त। तपाईँहरूकोतिर के भन्नुहुन्छ हौ यसलाई?
हामी चाहिँ सिमसाग भन्छौँ, कसै कसैले पानी साग पनि भन्नुहुँदो रहेछ। अनि यो टिप्न आएको, कस्तो हरियो देख्दैछ सबैतिर साथीहरू, हरियो देख्दैछ, आँखा तेजिलो साथीहरू। धेरै दिनमा मौसम सुधार भयो कि साथीहरू, कस्तो मन खुसी भइरहेछ साथीहरू। इस, यो चाहिँ म टिप्नु आएको साथीहरू, अब खाने बेला भयो नि त यो। अनि यो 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 कुलो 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 सबै छ साथीहरू। अनि यो त खाएर साध्यै हुँदैन, अनि म त कुखुरालाई काट्दै दिन्छु साथीहरू। कुखुराले पनि हरियो परियो खाउँ लाग्छ नि बिचराहरूलाई, होइन? सिम साग टिपेर आइसकेँ साथीहरू। यो मैले भरे बेलुका खानाको लागि रेडी गरेको। अब म मेलोमा जान्छु साथीहरू आलु गोड्नु। यो के गर्नुहुन्छ मेरो बुढा चाहिँ? अनि आलु गोड्नु जान्छु, अनि बेलुका हतार हुन्छ साथीहरू। अनि अहिले नै टिपिराखिया मैले, हेर्नु त कति ताजा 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 छ नि, आँखा तेजिलो बनाउँछ। अब कति हुन्छ सिमसाग, यो खाएर साध्यै हुँदैन साथीहरू। अब कोही बेला काट्दै म कुखुरालाई दिन्छु कोही। साथीहरू, म चाहिँ आलुबारीमा आलु गोड्न मेलोतर्फ लागेँ, झक पनि बोकेको छु। यसमा चाहिँ रत्नलो लाउनुपर्छ नि त साथीहरू। अनि अब एकैचोटि भरे 2 बजीतिर मात्रै निस्किन्छु साथीहरू म चाहिँ। त्यति बेला चाहिँ नास्ता गर्नुपर्छ। अनि अहिले चाहिँ अब म जति छिटो मेलोमा पसौँ भन्छु उति नै ढिलो हुन्छ साथीहरू। एकछिन सिमसाग टिपेँ, एकछिन मूल घर गएँ, 5-10 मिनट यसो गफ गरेँ होइन। अनि त्यसपछि अब चाहिँ मेलोमा आइसकेँ साथीहरू। यस्तै छ, के गर्नु, हजुरहरूको रिताको व्यस्तता यस्तै छ। मेरो मात्रै नभएर हजुरहरूको पनि सबै सम्पूर्णको यस्तै नै होला। अब काम नगरी त माम मिलेन साथीहरू, होइन साथीहरू। यहाँ तल्लो गरादेखि हिजो मैले गोड्दै गोड्दै एक्लै थिएँ साथीहरू। यहाँ पर पर पल्लो छेउमा चाहिँ अलिक सेप भएर त्यति आलु उम्रिएको छैन साथीहरू। अनि गोड्दै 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 आएँ, अनि ऊ पर भित्तासम्म मेरो मेलो। अब यहाँ यता गोड्नुपर्ने हुन्छ। मेरो मटर आहा फल्ने रहेछ साथीहरू, यत्तिकै घाम लाग्यो भने त मेरो मटर त दामी फल्छ। तपाईँहरूलाई पनि दिन्छु ल, आउनुहोस् ल मटर खान, मटर सब्जी। यो चाहिँ अलिक अल्गो खालको, अलिक थाङ्ग्रा पुगेको छैन साथीहरू। यो चाहिँ अलिक अल्गो खालको, तर सेतोबाट फल्छ साथीहरू यो मटर होइन। अनि यतिकै घाम लाग्यो भने त साथीहरू आलु पनि डनाडन फल्छ लेखमा। अनि यो बिउ हामी चाहिँ प्रायः बिउमा बेच्छौँ, बिउमा चलाउँछौँ साथीहरू आलु होइन, आलुको बिउ पछि बिउमा बेच्छौँ। अनि चाहिँ त्यसपछि त मालामाल हुन्छ पैसा त, भाउ चाहिँ राम्रै आउनुपर्छ, त्यसो त राम्रै पैसा पक्रिन्छ साथीहरू। अनि यो चाहिँ छोटो खालको मटर, यो अल्लो छेउदेखि पल्लो छेउसम्म छेउ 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 रोपिदिएको साथीहरू मैले। साह्रै मिठो लाग्छ हौ मटरको सब्जी चाहिँ साथीहरू मलाई। आजको मौसम सन्तपुरतिर पुरा कुहिरो लागिरहेछ साथीहरू, यता छेन्टापुतिर पनि कुहिरो लागिरहेछ। आकाशको स्थिति यस्तो छ साथीहरू। यता उँभो चाहिँ जङ्गलै जङ्गल छ है साथीहरू। यहाँदेखि उँभो चाहिँ घरै छैन, पुरा जङ्गल छ। तर बाघ भालु चाहिँ बाँदर चाहिँ आजसम्म लागेको थाहा छैन साथीहरू। ल साथीहरू, अब मेलो आइयो, धेर गफ नगरौँ, यति नै गरौँ, भरे भेटौँ है साथीहरू।
यहाँ हाम्रो मम्मी पापा चाहिँ यहाँ आलु गोड्नु हुँदैछ, यता हेरिदिनु।
आलु गोड्नु सुरु भयो साथीहरू। मेरो चाहिँ 2 दिन भइसक्यो हिजो र आज। अब यता डल्लै यो सबै आलु खेती नै हो मेरो। अब यसरी सुरु हुँदैछ है साथीहरू। तपाईँहरू चाहिँ के काम कुरा गर्दै हुनुहुन्छ?
हाम्रो पापा पनि हेरिदिनु न यहाँ।
पापाले पनि हेलो भनिदिनु न हौ, के साह्रो हो रिसाउनु भएको?
होइन, बोल्नु त हुँदै छैन कि, हात चाहिँ हल्लाउनु भयो।
हो, हात मात्रै हल्लाउनु भयो? मैले त देखेन त।
तपाईँ
साथीहरू ठ्याक्कै 2:20 भएछ। म चाहिँ आलु गोड्नु मेलोबाट निस्केको। मकैको पिठो अनि त्यहाँदेखि आँटा, मैदा, चिनी, सोडा गरेर यहाँ खाजा चाहिँ साथीहरू म चाहिँ गिलो रोटी बनाउँदैछु। तपाईँहरू के बनाउँदै हुनुहुन्छ खाजा साथीहरू? मेरो ताई तातिँदैछ साथीहरू, चट्ट लाएर खाजा बनाउने खाने साथीहरू। गिलो रोटी पनि मिठो अडिलो हुन्छ साथीहरू, खाजाको रूपमा राम्रो हुन्छ गिलो रोटीहरू। रोटी खाजा पाक्दैछ है पाक्दैछ साथीहरू। अब यसलाई छोप्नुपर्छ साथीहरू मजाले, अनि गुम्सेर पाक्छ। सानो ग्यास पार्नुपर्छ, नभए त यो त डढेर खाँकटिक हुन्छ साथीहरू। दुईवटा दुईवटा छ। मेरो बुढाले मकै खानु हुने अरे, अर्ग्यानिक मकै साथीहरू, मकै भुट्दै हुनुहुन्छ पर रक्सी पार्ने ठाउँमा गड्डीमा। यस्तै छ, खाजा खानु पर्यो साथीहरू, अब के गर्नु त। अर्ग्यानिक भुटेको मकै साथीहरू, यहाँ मेरो श्रीमानले भुट्नु भएको। अनि यता अब रोटी पनि पाक्दैछ साथीहरू। अठा झऱ्यो साथीहरू। रिता त खाजा खाएर गायब भयो है साथीहरू। अहिले मात्रै भिडियोमा पनि आउँदैछु साथीहरू। यस्तो बिजी भइयो कि, यस्तो बिजी भयो कि साथीहरू। मेरो छोरी चाहिँ माम बस ल भनेको, अनि यसले खाना पकाउँदाखेरि मलाई केही मात्रामा अलिक हल्का हुन्छ कामहरू पनि साथीहरू। अनि मेलोबाट निक्लेर सुँगुर चारो चाहिँ सुँगुरको खोरमा पुऱ्याएर साथीहरू, यस्तो हालत छ कि हेर्नुहोस् न आँगनहरू। अब यो म चट्ट लाएर मेरो आँगनहरू बढार्नु पर्ने साथीहरू। यो पछाडि देखेको छ नि साथीहरू, अलिक खै यो उयो पनि भएन हौ। यो पछाडि देखिएको मेरो कटेज चाहिँ नि साथीहरू, यो कटेज चाहिँ हावाले अस्ति एकदम यो देखिएको छ नि जुन, यो चाहिँ हावाले उडाएको थियो कि साथीहरू। अनि यहाँ बुढोले भर्खर बिचरा बनाइसक्नु भयो। यहाँ त्यहाँनिर मेन्द्राङ के के झुन्डेको छ, यस्तै हो कटेजमा त साथीहरू। अनि के अरे भर्खर बनाइसक्नुभयो। अनि यो आँगनहरू चाहिँ साथीहरू अब यो सबै के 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 बनाइसकेपछि पछि मात्रै सोरौँ है। अब जति सोर्दा पनि अब यो के के यहाँनिर चित्रहरू बुन्दा के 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 बाँसको काम गर्दा अब चोइटा चोइटी सबै खस्छ नै, बिस्तारी बढालौँ भनेर यत्तिकै छोडेको बसाइ गएको जस्तै भइरहेछ साथीहरू। बसाइ गएको घर पनि बरु अलिक राम्रो हुन्छ होला, म त हरेस लाग्छ। यो कसिङ्ग्राहरूदेखि तै अलिक दिनले चाहिँ आँखा खोलेर तै तै अलिक केही मात्रामा है साथीहरू, सबैजना खुसी भइएको छ अलिक मौसम सुधार आएर। अनि त्यस्तो त्यस्तै हो साथीहरू। अब बेलुकाको मेरो भ्लगहरू खासै केही पनि रेडी हुँदैन। अब जति जे काम कुराहरू गरेको भ्लगहरू छ त्यो त हजुरहरूमाझ राखिहाल्छु, देखि पनि हाल्नुहुनेछ होइन। हेरेर यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो हेरेर लाइक कमेन्ट सबै गरिदिनु होला साथीहरू। अनि अरू त अब के भन्नु र, यस्तै यस्तै हो अब कुरोकानी भनेको साथीहरू। अनि त्यही हो, भोलि बिहानी पखको टाइममा अब बिहानी हुन्छ कि कति बजीतिर हुन्छ साथीहरू, अब मेरो भ्लग स्टार्ट गराइ। अनि बिहानी भोलिको न्यू टाइममा न्यू भिडियो भ्लगसहित अर्ग्यानिक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ छुटौँ है साथीहरू। बाई बाई। तपाईँहरू पनि मिठो मिठो खाना पकाएर खानुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।